प्रश्न नम्बर 1, समानुपातिक निर्वाचन प्रणालीमा उम्मेद्वार सूची कति अगाडि बुझाउनु पर्छ? अप्सन ए 10 दिन, बी 15 दिन, सी 30 दिन, डी 45 दिन। उत्तर सी 30 दिन। प्रश्न नम्बर 2, सांसदको तलब कसरी निर्धारण गरिन्छ? अप्सन ए प्रधानमन्त्रीले, बी मन्त्री परिषदले, सी कानुनबाट, डी राष्ट्रपति आदेशबाट। उत्तर सी कानुनबाट। प्रश्न नम्बर 3, संसद बैठक नहुँदा पनि कसले संसद बोलाउने अनुरोध गर्न सक्छ? अप्सन ए प्रधानमन्त्री, बी सभामुख, सी 25% सांसद, डी उपसभामुख। उत्तर सी 25% सांसद। प्रश्न नम्बर 4, राष्ट्रिय सभा सदस्यको कार्यकाल कति वर्षको हुन्छ? अप्सन ए 5 वर्ष, बी 6 वर्ष, सी 7 वर्ष, डी 4 वर्ष। उत्तर बी 6 वर्ष। प्रश्न नम्बर 5, संसद सदस्यको रिक्त स्थानमा चुनाव कति समयभित्र गर्नुपर्छ? अप्सन ए 1 महिना, बी 3 महिना, सी 6 महिना, डी 1 वर्ष। उत्तर बी 3 महिना। प्रश्न नम्बर 6, संसदको विशेष अधिवेशन कहिले बोलाइन्छ? अप्सन ए प्रधानमन्त्रीको इच्छा अनुसार, बी राष्ट्रपतिले कुनै आपतकालमा, सी राष्ट्रपति समक्ष सांसदको 1/4 अनुरोधमा, डी उपसभामुखको अनुरोधमा। उत्तर सी राष्ट्रपति समक्ष सांसदको 1/4 अनुरोधमा। प्रश्न नम्बर 7, संसदमा व्हिप दिन सक्ने निकाय कुन हो? अप्सन ए निर्वाचन आयोग, बी सभामुख, सी दलको संसदीय दल, डी राष्ट्रपति। उत्तर सी दलको संसदीय दल। प्रश्न नम्बर 8, राष्ट्रिय सभाको अध्यक्ष अनुपस्थित भएमा कसले अध्यक्षता गर्छ? अप्सन ए उपसभापति, बी प्रधानमन्त्री, सी सभामुख, डी राष्ट्रपतिको प्रतिनिधि। उत्तर ए उपसभापति। प्रश्न नम्बर 9, संसदमा शून्य समय भन्ने के हो? अप्सन ए बजेट प्रस्तुति समय, बी सरकार बनाउने समय, सी प्रश्नोत्तर बिना उठाइने मुद्दाको समय, डी बैठकको अन्त्य। उत्तर सी प्रश्नोत्तर बिना उठाइने मुद्दाको समय। प्रश्न नम्बर 10, राष्ट्रिय सभामा दलहरूको प्रतिनिधित्व कस्तो हुन्छ? अप्सन ए समान, बी बहुमत, सी निर्वाचन परिणाम अनुसार, डी प्रधानमन्त्रीको सिफारिसमा। उत्तर सी निर्वाचन परिणाम अनुसार।